Hello everyone, good evening, सेवा नमस्कार, शुभ साँझ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै रहेको जानकारी गराउँदै मेरो भिडियोमा स्वागत गरेँ हजुरहरूलाई। म चाहिँ आज चाहिँ नि एकदम लोकल कुखुराको मासु पकाउन आँटेको। अनि म चाहिँ अब मकैको चामल र पिठे मकैको पिठो मिसाएको भात पनि पकाउनेवाला छु। यहाँ चाहिँ अब के भन्छ, यो चाहिँ अब नमकैवालाको भात चाहिँ पकाएको है साथीहरू। मैले चाहिँ अब यहाँ नानीहरू खै को को खाँदैन, अब त्यही नै हो साथीहरू। नि हतार हतार भिडियो पनि बनाइदिउँ न भनेर म भिडियो पनि सुरु गर्दैछु। अब रात परिसकेको छ नि त, अनि त्यही भएर अब पकाउने बेला भयो, त्यही भएर भिडियो सुरु गर्दै मैले चाहिँ अब पकाउँदैछु। अब आज चाहिँ एकदम ढेँडो, मकैको ढेँडो भन्दा पनि थेप्लो भन्थ्यौँ हामी त पहिला साथीहरू। त्यो मकैको भात चाहिँ मकैको चामल र अब मकैको पिठो लगाएको चाहिँ नि थेप्लो भन्थ्यौँ। अब चाहिँ म अनि भिडियो सुरु गर्दैछु साथीहरू, अनि यसरी नै बनाउँदैछु। अब भिडियो मेरो जे छ त्यही नै हालिरहेको हुन्छु। अनि तपाईँ हजुरहरूले पनि मेरो भिडियो फुल अन गरेर सपोर्ट गर्नु नै हुनेछ भन्ने मलाई आशा छ। आशा राख्दै म चाहिँ डेली भिडियो नै अपलोड गरिरहेको छु, किनभने मैले चाहिँ अब सुरु भिडियो हाल्न थालेदेखि नै मैले चाहिँ डेली भिडियो नै हालेर अनि डेली भ्लगर नै मेरो हुने चाहना, अनि त्यो चाहनालाई चाहिँ मैले अगाडि बढाउँदैछु साथीहरू। हजुरहरूको माया र सपोर्टले गर्दा यहाँसम्म आइपुगिसकेको छु। अनि त्यही भएर अब आजको रेसिपीहरू पनि म के कस्तो हुनेछ हजुरहरू सामु राख्ने कोसिस नै गर्नेछु। हजुरहरू हेर्दै गर्नुहोला। साथीहरू, मैले चाहिँ अब मसलाहरू सुरु गर्दैछु हाल्नलाई। अनि अब यस्तै छ मेरो पारा है। साथीहरू, भुट्दैछु म मासुलाई, फराई फराई गर्दैछु है साथीहरू। अब बिस्तारै पनि चलाउनु आउँदैन मलाई त, पल्टाङ फाल्टाङ फुल्टाङ गऱ्यो, टाङ टाङ टिङ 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 त्यस्तो छ नि त साथीहरू। मसला पनि के पो भन्छ, बेसार पनि हालेँ अब। अब जाडोमा अब एकदम तातो तातो सुप बनाएर खानुपर्ने हुन्छ। अनि तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला, हामी चाहिँ खाएर देखाउनेवाला छौँ। के को अठार पट्ठा भन्छ हौ नानीले। मेरो छोरा र छोरी पनि आइसक्यो है। म चाहिँ आज टुप्पोको मासु पकाउँदैछु है, भालेको मासु। सामुले अस्ति रस सास पनि खाएको थियो नि त, रस सिसी पनि खाएको थियो नि। अब आज नि पकाउँदैछु। अनि मकैको च्याक्लाको भात पनि पकाउँदैछु है आज चाहिँ। को को ट्राई गर्ने? सामुले ट्राई गर्ने, मेरो छोरी ट्राई गर्ने है साथीहरू। अनि छोरा
मामु आता त पहिलादेखि छ त,
के
आटा त पहिलादेखि छ, किन ल्याउनु भएको?
त्यो आँटा होइन त, त्यो त मकैको पिठोको ऊ पकाउनु पर्ने त छोरी।
ए मम्मी,
माम पकाउनु पर्ने क्या अहिले,
मामु कतिखेर पिठो बनाउनु हुने खालि आटा?
आँटा भरे बनाउनु पर्छ नि छोरी।
मामु मलाई नि दिनु है आटा कतिखेर।
सानो छोरी कहाँ पो गयो नानी? त्यहाँ ऊ अन गरिदियो त।
त्यो
हात उठाइदेऊ त त्यहाँ। साथीहरू, म चाहिँ बनाउँदैछु, मेरो छोराछोरी आयो, गन्थान मन्थान गरेको त्यही हो है। त्यो अलिक सानो बनाऊ त, त्यो हो आन्टीको भिडियो लगाइराखेको थिएँ, सानो बनाऊ। या ए साथीहरू, म चाहिँ के भन्छ अरे
भयो।
प्याज हाल्दैछु है। मासु चाहिँ खरिएरिरहेको छ। अब प्याज हाल्दैछु साथीहरू। अनि अब यसमा चाहिँ म के के हाल्छु भने नि, सोप पनि हाल्छु, अनि लसुनको पत्ता पनि हाल्छु साथीहरू। अनि यहाँ चाहिँ मैले फाइनली मसला अदुवा लसुन कुचाएर पवित्र आन्टीको मोनिटाइज भयो, लाहुती परीको नि, इन्डियाको आन्टीको, पवित्र आन्टीको पनि सबैको मोनिटाइज भइसक्यो है छोरी।
मम्मी, कविता आन्टीको मोनिटाइज भएको हो।
अनि यहाँ टमाटर यहाँ काटिरहेको छु।
मम्मीको पनि भइसक्यो।
अनि यस्तै छ साथीहरू है। अनि मेरो छोरी आएर अब एकदम गफ गर्ने साथी छ।
ए मामा, तपाईँलाई थाहा छ नि होइन, क्लासको टपरले पनि होइन आज भात पठाएर मतलब क्लासको टपरले नि होइन आज नि 5 पेज कि बाम म्यामसँग हिजो भर्खर नि क्लास होइन मम्मी होइन, आज शिवमले नि होइन नेपाली बोलेन नि, 10 पेज ह्यान्डराइटिङ गरेको थियो।
अनि अब यहाँ चाहिँ यो पनि खरिएछ है खोले। को हो क्लासको टप्पर? हो र शिवम हो टप्पर? हो नेपाली बोल्यो। अनि तिमी चाहिँ बोल्यो कि बोलेन?
मैले चाहिँ अलिकति बिचमा जस्तो गरेको थिएँ, मेरो साथीले पनि त्यस्तै गरिदिएको थियो, त्यो भएर मेरो नामको आएन।
हो। त्यसो भने स्कुलमा नेपाली बोल्नु मनाही रहेछ होइन? एलाउड छैन होइन नेपाली? नेपालीको छोरी हो म, नेपाली त बोल्नै पर्छ भनेनौ। जाऊ त ऊ छोप्ने ल्याउ त, यसको छोप्ने नानी। नेपाली बोल्यो रे साथीले, अनि 10 पेज ह्यान्डराइटिङ लेखायो रे साथीहरू मेरो छोरीको। त्यो होइन ठुलो ल्याउ न थाल यहाँ उनीहरूलाई छोप्ने। त्यसो भन्छन्। अब मकैको चामल पनि पकाउनु पर्ने, यहाँ मैले सबै अब हालेर चाहिँ यहाँ
यसको छोप्ने त कुन हो?
ठुलो थाल छैन, यत्रो थाल त्यहाँ त्यो काँसाको अगाडि।
काँचा भनेको?
मेरो छोरीले छोप्ने नै भेटेन के यो हो। अनि म चाहिँ यो अब छोपेँ साथीहरू।
भयो मेरो मम्मीले।
साथीहरू अब यसमा म चाहिँ ठुलो कुकरमा नै अब बसाउने भएँ है, किनभने त्यो अर्को कुकरको चाहिँ अलिक सिटी घरि केही हुँदा चाहिँ लाग्दैन कि, अनि सिटी लागेन भने त भरे त अनि सिटी त अलिकति लाउनु पर्छ होला नि त। यहीँ मकैको चामल चाहिँ मैले यसरी लिएर छु है साथीहरू। अनि अब म चाहिँ मकैको चामललाई यहाँ एड गर्दैछु। अनि अब दुई थालकै भात पकाइदिएको नि त, अब भरे नानीहरू खाएन भने अनि अब आमालाई पनि मकैको चामलले चाहिँ बिसाउँछ नि त, बिसाउनु थालिरहेको छ। अनि खासै अनि मकैको मात्रै चाहिँ म आमालाई पनि दिएको छुइनँ, अनि अब मेरो देवर पनि खानु मान्दैन होला पक्कै पनि। अनि यहाँ चाहिँ म पानी चाहिँ उमालेको थिएँ साथीहरू, अनि यो उमालेको पानी एड गर्दैछु है। यसरी मैले चाहिँ उमालेको पानी एड गरेर पकाउँदै बसाउँदैछु। अब यो चाहिँ अब यहाँ पाकेपछि थाहा हुन्छ है। अब यसको छोप्ने फेरि कता छ है, कुकरको छोप्ने कता छ? ए अनि यहाँ चाहिँ मैले यसरी छोपेँ। अब पिठो पनि म रेडी पारेर राख्छु, अनि उता पनि पाक्दैछ, यता पनि पकाउनु पर्ने हुन्छ साथीहरू। त्यस्तै नै छ है, यस्तै रहेछ जिन्दगी। यसरी नै पकाउने। अब भिडियो चाहिँ के कस्तो हुन्छ है। अब यहीँ मैले चाहिँ अब यहाँ ऊ पनि रेडी पारेको छु। अनि यहाँ सोप पनि अघि केलेर राखेको छु, मेरो उको माथि करेसा बारेको अलिकति भए पनि लिएको थिएँ, अब त्यही भए पनि म सोप पनि एड गर्छु है साथीहरू। यसमा चाहिँ यो अब यसलाई नै धोएर म मासुमा चाहिँ हाल्छु सोप। अनि यसरी रेडी पारेँ। अब यसलाई चाहिँ म काटकुट बनाउँछु साथीहरू। मेरो अब यहाँ तरकारी चाहिँ यस्तो भइसकेको छ। यहाँ चाहिँ सबै मरमसलाको पानी सुकेर पनि है यसरी खरेको छ। अनि टमाटर पनि सबै मजाले पाकेर केही नदेखिने भएको छ। अब चाहिँ म मेरो यो उसको अघि अब के भन्छ हौ भन्ने पनि लसुनको पत्ता पनि एड गरेँ साथीहरू है। मैले ल्याएको यो सोपको पत्ता पनि एड गरेँ है। अब म यसलाई पनि एकछिन भुटभाट त पार्नै पर्यो है। अब यसलाई एकछिन भुटभाट पार्नेवाला छु। अनि अब यसलाई यो यसरी भुटभाट हुँदै गर्छ। अनि अब यता च्याक्ला, मकैको च्याक्ला चाहिँ के हुँदैछ त यसको हालत चाहिँ, यसको हालत पनि पाक्दै रहेछ है साथीहरू। च्याक्ला पनि एकदम पाक्दै रहेछ। च्याक्ला चाहिँ थाहा हो पाक्दैछ साथीहरू।
हुँदैछ है त साथीहरू। यहाँ हेर्नु नि, अब खै टाढो भएको हो कि अँधेरो भएको हो कि नदेखेको कि, यस्तो भएको छ कि मासु, यस्तो भएको छ है साथीहरू। मासु चाहिँ त्यस्तो भइसकेको छ। अब म चाहिँ रस हाल्छु है त, हाल्ने हो रस त। अब यो लोकलको त रसै खाने हो साथीहरू। म चाहिँ अब यो चाहिँ अनि तातो पानी हालेपछि त पाकिहाल्यो नि त है। भरि रस हालेँ, रस पनि हालेँ, उम्लिनु पनि थाली गयो है साथीहरू। यसरी यो चाहिँ अब उम्लिँदैछ। म चाहिँ अब यसलाई एकछिन त पकाउनु पर्ने हुन्छ नि त। यो चाहिँ अब हाम्रो चाहिँ लोकल कुखुरा चाहिँ डल्लै हो कि, डल्लै ल्याउनुहुन्छ नि त जहिले, जिउँदै बनाएर अनि बनाएर ल्याउनुहुन्छ। अनि यता मकैको चामलमा पनि अब चाहिँ पिठो ओढार्ने बेला भयो होला कि, थुप्रै भयो नि त पाकेको पकाएको। अनि अब एकछिन उम्लिनु दिएँ कि खै सबै उम्लेर अनि यो यसरी लाउँदा पनि माथि उम्लेर निस्किन्छ। यसलाई चाहिँ एकछिन पकाउँछु है साथीहरू म। साथीहरू अब फाइनली यहाँ सुप चाहिँ रेडी भयो है। यसरी उम्लिरहेछ है। झोल पनि एक कराही लगाइदिएको मैले, किनभने यो चाहिँ अब झोल नै खानुपर्ने हो नि त साथीहरू नि होइन, लोकल कुखुराको त। अनि यो मैले धनियाँ पनि हालिदिएँ। अब यो चाहिँ अब यसरी मेरो रेडी भयो, पाकिसक्यो फाइनल्ली। अनि अब यसलाई मारिदिन्छु म यसमा, अनि अब यसलाई छोपिदिन्छु। अनि टेस्टी टेस्टी भयो। अनि यता अब यहाँ मेरो थेप्लो मकैको चाहिँ अब यहाँ पिठो ओढार्नु पर्ने, यसलाई चाहिँ पिठो लाउने बेला भएको छ है। म चाहिँ आगो सानो बनाएर बसाइराखेको छु। अनि मेरो पिठो चाहिँ अब यहाँ छ है, यसरी छ कि पिठो। अनि त्यसलाई चाहिँ अब म यसलाई चाहिँ अब हात पनि चिसो छ त्यत्तिकै हाल्नु होला नि त। अब यसलाई चाहिँ म पनि अब ओढार्ने कोसिसमा है साथीहरू। आगोमा भए पो मिठो हुन्छ है। अब आगो छैन हामीले हामर्केमा है, आगो त छ, अल्छी लाग्छ फुक्नै, अब के भन्छ र जागर धेर भयो भनौँ न है। अनि अब यहाँ पिठोलाई चाहिँ अब मस्काउनु पर्ने हुन्छ नि त है, एकदम मस्काउनु पर्ने हुन्छ है यसलाई चाहिँ यस्तो गरेर। लु यति नै आउनुहुन्न, यसरी र एकदम पिठोलाई मस्काई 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 गरेर म चाहिँ पकाउनेवाला छु। म चाहिँ मस्काइसकेर देखाउँछु है त साथीहरू कस्तो हुन्छ। ए साथीहरू यसरी मस्काई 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 गरेँ है। अब चाहिँ यो ढेँडो चाहिँ अब यही फाइनल्ली यस्तो भइसकेको छ। अनि नजिकदेखि हेर्दा चाहिँ यस्तो छ है। अनि यस्तो भएको छ। अब यसलाई चाहिँ म के भन्छ भने अब बफ्याउनु पऱ्यो नि त है। अनि यसरी अब यसलाई चाहिँ मैले ढक्कन लगाइदिएँ। अब एकछिन यसलाई चाहिँ बफाउँछु है यहाँ साथीहरू, आगो जाओस् बरु एकछिन, बा डढ्ने हो कि अलिक सानो पारेर ल यसरी बफाउनु पऱ्यो। फाइनल्ली पाकिसकेको छ मेरो तरकारीहरू। अब यो खाएको चाहिँ के हुन्छ है, भिडियो लामो हुन्छ कि छोटो हुन्छ कि। यी मेरो छोरी र छोरालाई दिएको, खाऊ न नि छिटो। के गरेको साङ्केलले चाहिँ?
अब रस हाल्ने
म चाहिँ अचारहरू पनि नबनाएको नि आज, सादा।
ओके।
ढेँडो
ऊ अनि एउटै चम्चाले खाऊ न।
दिनु पऱ्यो नि त यसले।
अनि यता मेरो देवरलाई दिएको, मेरो देवर चाहिँ अरू थोरै मात्रै लगाइदिएको नि, खाँदैछ। मिठो छ। अनि त्यो हात चाहिँ त्यसरी नचेपाउ न, मिठो छ अरे। साङ्केन कस्तो छ? खाएकै छैन।
अब मिठो राम्रो।
दामी छ।
खाएको छु।
अब म पनि खानुपर्ने हुन्छ।
म फर्स्ट टाइम खाएको।
फर्स्ट टाइम खाएको मेरो छोरी त। अनि छिटो खाऊ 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 छिटो। अनि रस चाहिँ, अनि रस हालेर पो खान्छ त त्यो भात त।
रस नखाने हौ।
अनि कम कम
अहिले म रस खान्न नि त।
यसरी खाँदैछ है साथीहरू। म चाहिँ खानु आँटेको है। यसरी छ है बिउ सुप। देखिँदैन खै, भिडियो पनि बनाउनु आउँदैन साथीहरू, देखिँदैन। मुकबाङ गरेको पनि के मात्रै देख्छ अनि। अनि ग्वाम खाने हो साथीहरू। म चाहिँ अचारहरू पनि केही लिइनँ है, पिरो पनि लिइनँ। पिरो धेरै अब अलिकति पनि खानु सक्दिनँ, अनि के काम लिनु है त्यो। अनि त्यही भएर म त पिरो लिइनँ साथीहरू। अब खानु सुरु गरेको है। तिमीहरू चाहिँ खानु बित्तिकै कता निस्केर हिँडेको है। अनि मेरो छोराछोरीले पनि खायो, अनि म पनि अब खानु आँटेको। अनि अब के भन्छ यो फर्स्ट बाइट है साथीहरू। म चाहिँ फेरि यो डल्लो डल्लो बनाएर निल्नै आएन हौ साथीहरू। अलिक नुन चाहिँ मलुम मलुम भएछ, मिठो भएछ तर तातो तातो सुप। यसरी यो सुपलाई पनि देखाउँ न है। सोपको साग त कता हराइगयो हराइगयो नि साथीहरू। मेरो त भिडियोमा राम्रै यो मुकबाङको बनाउनै नआएको होला कि, देख्दैन कि। भात देख्यो भने मान्छे देख्दैन, मान्छे देख्यो भने भात देख्दैन, के हो यस्तो। ल है हड्डी पनि त्यहीँ होस् है आफ्नो थालमै। सिस्नु र मकैको च्याख्ला पनि एकदम मिठो छ, मकैको पिठे भात पनि।
मिठो है साथीहरू, तपाईँहरू पनि बनाएर खानुहोला। एकदम सादा मुकबाङ है हाम्रो चाहिँ। साथीहरू खाइसकियो है अब। अनि आज त मेरो भिडियो पनि लामो भयो होला, के कस्तो भयो प्रतिक्रिया जनाउनु होला भन्दै आजको भिडियोदेखि चाहिँ बाई बाई। अर्को भिडियोमा भेट्ने बाचाका साथ बाई बाई एभ्रिवान।